लोक सेवा आयोग गाइडको शिक्षक सेवा आयोगको विषयगत तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा नमुना प्रश्नपत्र शिक्षा विषयको नमुना प्रश्नपत्र लिएर आएको छु। मैले योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई सामाजिक अध्ययनको पनि नमुना प्रश्नपत्र पस्किसकेको छु। तपाईहरु लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। नमुना प्रश्नहरू विशेष महत्त्व राख्ने प्रश्नहरू रहेको मैले पाउँदछु। तपाईहरुले हेर्नुहोला। लोक सेवा आयोग गाइड च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। शिक्षा विषयको चाहिँ विषयगत प्रश्नपत्रको चाहिँ नमुना प्रश्नपत्र रहेको छ। म सुरु गर्नेछु। पहिलो नम्बरमा रहेको छ, शिक्षाका प्रचलित दर्शनहरूमध्ये प्रकृतिवाद र प्रयोजनवादका बीच तुलना गर्नुहोस् भनेर पहिलो नमुना प्रश्न रहेको छ। शिक्षाका प्रचलित दर्शनहरूमध्ये चाहिँ प्रकृतिवाद र प्रयोजनवादका बीच चाहिँ तुलना गर्नुहोस्। दोस्रो नमुना प्रश्न रहेको छ, बाल अधिकार भनेको के हो? अधिकारमा आधारित शिक्षाको अवधारणाबारे उल्लेख गर्नुहोस् भनेर दोस्रो नम्बरको प्रश्न रहेको छ। बाल अधिकार भनेको के हो? अधिकारमा आधारित शिक्षाको अवधारणाबारे उल्लेख गर्नुहोस्। तेस्रो नम्बरको नमुना प्रश्न रहेको छ, नेपालको सन्दर्भमा स्थानीय पाठ्यक्रमको महत्त्व र त्यसको कार्यान्वयनमा देखिएका समस्याहरू के के हुन्? है, यो त एकदमै तपाईहरुले पोइन्ट टु बी नोटेड कुराहरू नै यसमा लेख्नुपर्ने हुन्छ तपाईहरुले सफलता प्राप्त गर्नको निम्ति। मैले यो प्रश्नहरू भन्दै गर्दाखेरि तपाईहरुको मनमा उत्तर पनि खेलाउनुहोस् हैन। तपाईहरुले के लेख्नुहुन्छ, सुरुवात कसरी गर्नुहुन्छ, मैले कुन कन्टेन्टलाई चाहिँ यो प्रश्न आयो भने म यो उत्तर चाहिँ म यसलाई समावेश गर्दछु भनेर तपाईहरुले मनमा प्लानिङ पनि बनाउनुहोस्। त्यसले पनि तपाईहरुलाई धेरै नै सहज पुर्याउँदछ। तपाईहरुले प्रश्न टिपोट गरेर अझ प्र्याक्टिस गर्नुभयो भने त्यो त झनै बेस्ट हुन्छ। नेपालको सन्दर्भमा स्थानीय पाठ्यक्रमको महत्त्व र त्यसको कार्यान्वयनमा देखिएका समस्याहरू के के हुन्? चौथो नम्बरको नमुना प्रश्नमा रहेको छ, पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरूको सूची बनाई कुनै दुईको वर्णन गर्नुहोस् भनेको छ। है, पाठ्यक्रम निर्माणमा चाहिँ प्रभाव पार्ने तत्त्वहरूको चाहिँ पहिला लिस्टिङ पनि गर्नु पर्यो अनि दुईटाको चाहिँ त्यो मध्ये दुईवटाको चाहिँ वर्णन पनि गर्नु पर्यो। पाँचौं नम्बरको नमुना प्रश्नमा रहेको छ, सामुदायिक विद्यालयको शैक्षिक उपलब्धि वृद्धिका लागि सामुदायिक विद्यालयको शैक्षिक उपलब्धि वृद्धिका लागि माध्यमिक तहका शिक्षकहरूलाई के कस्तो विधि तथा प्रविधिको प्रयोग गरी अध्यापन गर्ने सुझाव दिनुहुन्छ, सुझावको खाका तयार गर्नुहोस् भनेर तपाईको राय यसबाट चाहिँ बुझ्न खोजिएको छ है, तपाईको सुझावलाई। छैटौँ नम्बरमा रहेको छ नमुना प्रश्नमा, विद्यालयमा सञ्चालित अतिरिक्त क्रियाकलापको प्रभावकारिता अभिवृद्धि गर्न स्थानीय समुदायलाई सहभागिता गराउने उपायहरू लेख्नुहोस् भनेर रहेको छ। विद्यालयमा सञ्चालित चाहिँ अतिरिक्त क्रियाकलापहरूमा चाहिँ प्रभावकारिता अभिवृद्धि गर्न चाहिँ स्थानीय समुदायलाई सहभागिता गराउने विभिन्न उपायहरू लेख्नुहोस् भनेको छ। सातौं नम्बरको नमुना प्रश्नमा रहेको छ, अक्षराङ्कन पद्धतिबारे उल्लेख गर्दै एसएलसी परीक्षामा सुरु गरिएको अक्षराङ्कन मूल्याङ्कन पद्धतिका अवसर र चुनौतीबारे प्रकाश पार्नुहोस् भनिएको छ। यो अक्षराङ्कन पद्धतिबारेमा यो पनि सम्पूर्ण विषयका तयारीहरूको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। यो प्रश्नले अक्षराङ्कन पद्धतिबारे चाहिँ उल्लेख गर्दै एसएलसी परीक्षामा सुरु गरिएको अक्षराङ्कन मूल्याङ्कन पद्धतिका अवसर र चुनौतीबारे प्रकाश पार्नुहोस्। आठौं नम्बरको नमुना प्रश्न रहेको छ, शैक्षिक सूचना प्रणालीको महत्त्व दर्शाउँदै है, शैक्षिक सूचना प्रणालीको चाहिँ महत्त्व दर्शाउँदै शैक्षिक योजना निर्माणमा शैक्षिक सूचनाको उपयोगबारे चाहिँ व्याख्या गर्नुहोस् भनिएको छ। शैक्षिक सूचना प्रणालीको चाहिँ जुन शैक्षिक योजना निर्माणमा शैक्षिक सूचनाको के कस्तो उपयोग हुन्छ यसको व्याख्या गर्नुहोस् भनेर रहेको छ। 9 नम्बरको नमुना प्रश्नमा विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया उल्लेख गर्दै विवेशका मुख्य मुख्य कामको सूची बनाउनुहोस् भनेर रहेको छ। 9 नम्बरको नमुना प्रश्नमा है, विवेशका मुख्य मुख्य कामको सूची। कक्षा कोठा व्यवस्थापनको अवधारणाबारे उल्लेख गर्दै कक्षा कोठा व्यवस्थापनले शैक्षिक उपलब्धिमा पार्ने प्रभावबारे व्याख्या गर्नुहोस् भनेर भनिएको छ। 10 नम्बरको नमुना प्रश्न म फेरि पनि भन्नेछु, कक्षा कोठा व्यवस्थापनको अवधारणाबारे उल्लेख गर्दै कक्षा कोठा व्यवस्थापनले शैक्षिक उपलब्धिमा पार्ने प्रभावबारे व्याख्या गर्नुहोस् भनेको छ। 11 नम्बरको नमुना प्रश्न रहेको छ, शिक्षक तालिमको पृष्ठभूमिको चर्चा गर्दै है, शिक्षक तालिमको चाहिँ पृष्ठभूमिको चर्चा गर्दै शैक्षिक उपलब्धिमा तालिमको प्रभावकारिता बारे बताउनुहोस् भनेको छ है। शैक्षिक उपलब्धिमा चाहिँ तालिमको के कस्तो प्रभावकारी भूमिका रहन्छ सो बारे बताउनुहोस् भनेको छ। त्यसै गरी 12 नम्बरको नमुना प्रश्नमा रहेको छ, शिक्षण सिकाइमा अनुसन्धानको महत्त्व दर्शाउँदै शिक्षण सिकाइमा अनुसन्धानको महत्त्व दर्शाउँदै शिक्षण सुधारमा कार्यमूलक अनुसन्धानको उपयोगिताबारे उल्लेख गर्नुहोस् भनेर रहेको छ। यो पनि निकै नै महत्त्वपूर्ण प्रश्न रहन्छ। यो सम्पूर्ण विषयका तयारीको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। यो कार्यमूलक अनुसन्धान जुन यो शिक्षण सिकाइमा हुने विभिन्न अनुसन्धानहरूको बारेमा महत्त्व है, यो निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। शिक्षक 13 नम्बरको नमुना प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारबारे उल्लेख गर्नुहोस् है। यो तपाईँहरूलाई थाहा हुनै पर्ने विषय रहेको छ। शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार है, यो पनि तपाईँहरूले याद गर्नुहोस्, पढ्नुहोला। 14औं नम्बरको नमुना प्रश्नमा रहेको छ, नेपालमा खुल्ला शिक्षाको महत्त्व चर्चा गर्दै खुल्ला शिक्षाले सबैका लागि शिक्षामा कस्तो भूमिका खेलेको छ, जीवनोपयोगी सिप विकासमा खुल्ला शिक्षाले कसरी सहयोग पुर्याउँछ भन्ने प्रश्न रहेको छ। मैले यो खुल्ला शिक्षा बारेमा तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई विषयगत सामग्री नै मैले यसको बारेमा सम्पूर्ण डिटेलहरू तपाईँहरूलाई मैले पस्किसकेको छु। यो तपाईँहरूले हेर्नुहोला। टिचर सर्भिस कमिसन भन्ने प्लेलिस्टमा गएर तपाईँहरूले यही च्यानलको प्लेलिस्टमा गएर पनि तपाईँहरूले खोज्न सक्नुहुनेछ। खुल्ला शिक्षा र दूर शिक्षाको बारेमा मैले सम्पूर्ण व्याख्यात्मक शैलीमा तपाईँहरूले यसको विषयवस्तु मैले प्रस्तुत गरिसकेको छु। यो पनि तपाईँहरूले हेर्नुहोला। हुन्छ, मैले यसमा तपाईँहरूलाई शिक्षा विषयबाट केही महत्त्वपूर्ण नमुना प्रश्नोत्तरहरू प्रश्नपत्रहरू तपाईँहरूलाई मैले पेश गरेँ। म आउने दिनमा यस्तै अन्य विषयहरूको पनि तपाईँहरूमाझ नमुना प्रश्नपत्र लिएर आउनेछु। तपाईँहरू लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला, तयारीमा राम्रोसँग जुट्नुहोला। परीक्षा नजिकै आइरहेको छ।
लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। तपाईँहरू युट्युब सँगसँगै फेसबुक, इन्स्टाग्राम, ट्विटर अनि ब्लग अनि गुगल प्लस अनि लिङ्कडिन आइडी अनि त्यसै गरी वर्डप्रेस, टेलिग्राम र सगुनमा पनि लोक सेवा आयोग गाइडसँग तपाईँहरू जोडिन सक्नुहुनेछ। लोक सेवा आयोग गाइड भनेर तपाईँहरूले सर्च गर्नुभयो भने यी सबै सामाजिक सञ्जालहरूमा तपाईँले भेट्न पाउनुहुन्छ। विभिन्न महत्त्वपूर्ण जानकारीको लागि यी सबै सामाजिक सञ्जालहरू निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। हुन्छ, धन्यवाद।